जिल्लाको 6वटा स्थानीय तहको उपप्रमुख चाहिँ न्यायिक समितिको प्रमुख हुने व्यवस्था अन्तर्गत रहँदै गर्दा अर्घाखाँची जिल्लाको सबै स्थानीय तहबाट जिल्ला अदालतमा कस्तो खालको गुनासो आउने गरेको छ अथवा तपाईँ त्यहाँ पुग्दै गर्दा त्यहाँको न्यायिक समितिका संयोजकहरूले के भन्नुहुन्छ?
स्थानीय न्यायिक समितिहरूको हामीले यस वर्ष अनुगमन मूल्याङ्कनको कार्य सम्पन्न गरिसकेका छौँ। सबै स्थानीय न्यायिक समितिहरूमा हामी जाँदा उहाँहरूको अदालतप्रतिको खासै गुनासो रहेको हामीले पाएनौँ। उहाँहरूको मुख्य के छ भने जनताहरूले सेवा लिन कम आउनुभयो भन्ने उहाँहरूको गुनासो रहेको छ। हामीसित जति क्षेत्राधिकार छ त्यो क्षेत्राधिकारलाई हामीले पुरै प्रयोग गर्न पाएनौँ। सेवा सुविधा लिन जनताहरू हामी कहाँ आउनु भएन, सिधै अदालतमा जानुहुन्छ भन्ने उहाँहरूको गुनासो छ। अब स्थानीय सरकार सञ्चालन ऐनको दफा 47मा न्यायिक समितिको अधिकार क्षेत्रको बारेमा व्यवस्था गरेको छ, जस अन्तर्गत दफा 47 को उपदफा 1मा न्यायिक समितिले आफैले निर्णय गर्न पाउने, पहिले मेलमिलापको प्रयास गराउने 3 महिनासम्म, 3 महिनासम्म मेलमिलाप हुन नसके प्रमाण बुझेर फैसला निर्णय गर्न पाउने गरी क्षेत्राधिकारको व्यवस्था छ भने 47(2) मा अदालतमा दर्ता हुन सक्ने व्यक्तिवादी देवानीसँग सम्बन्धित सम्पूर्ण देवानी मुद्दाहरू त्यहाँ दर्ता हुन सक्ने र ती मुद्दाहरूमा न्यायिक समितिले 3 महिनासम्म मेलमिलापको प्रयास गराउने, 3 महिनासम्म मेलमिलापको प्रयास गर्दा मेलमिलाप हुन सकेन भने पक्षहरूलाई अदालतमा जानु भनेर तारिक तोकेर अदालतमा पठाउने भन्ने गरी क्षेत्राधिकारको व्यवस्था छ। तर न्यायिक समितिमा पर्याप्त रूपमा यो क्षेत्राधिकारको अभ्यास हुन नसकेको कारणले गर्दा अदालतमा दिनानुदिन मुद्दाको चाप बढ्दो अवस्थामा रहेको अवस्था रहेको छ। एक त न्यायिक समितिले आफ्नो प्रभावकारिता अभिवृद्धि गर्न नसकेको, क्षमता अभिवृद्धि गर्न नसकेको र जनताले पनि न्यायिक समितिप्रति विश्वास गर्न नसकेको अवस्था हामीले महसुस गरेका।